होइन, यी नानी मर्न आँटिन् कि क्या हो? ओ नानी, के गरे तिम्रो? पख, पख, पख। ए नानी, ओ नानी, पख। के गरे, हँ? ओ नानी, के गरे यो तिमीले? के गरे कि?
मलाई छोडिदिनुहोस् बा, मलाई मर्न दिनुहोस्।
चुप लाग, नचाहिने कुरा गर्छौ। यता आऊ खुरुक्कन, यता आऊ, खुरुखुरु आऊ। यहाँ बस, आफूलाई सम्हाल नानी। यसरी झुन्डिएरै मर्नुपर्ने के अवस्था आइलाग्यो त्यस्तो?
छोरी जन्मिने बित्तिकै श्रीमान अर्कैसँग लागे। केही महिनामा डिभोर्स मागे, त्यो पनि दिए। एक्लै महिला भएर आफ्नै हिसाबले बाँचिरहेकी थिएँ। छोरीकै भविष्यको लागि भनेर खाई नखाई सहकारीमा बचत गर्दै गएँ। एक दिन अचानक छोरी बिमारी भई। डाक्टर साहबले भन्नुभयो, छोरीको टाउकोमा सानो ट्युमर छ।
ओहो।
छोरीकै उपचारका लागि सहकारीमा पैसा लिन गएको। सहकारी त भागिसकेछ।
ला।
अब त्यो पल पल मर्दै गरेको छोरीको अनुहार हेरेर म कसरी बाँचौँ बा? तपाईँ आफै भन्नुहोस् त।
मैले तिम्रो कुरा बुझेँ। मानवताको नाताले तिम्री छोरीको उपचार म गर्छु। सहकारीबाट ठगिएको विषयमा पालिकाको सहकारी शाखाले तिमीलाई सहयोग गर्छ। पालिका सदस्य यो गोफ्ते काजी हुन्जेल तिमीले मर्नु पर्दैन नानी। ल हिँड जाउँ, उठ, हिँड।